पहिल्यै पटक हो यो।
हो, यो त कहाँ बोल्न दिन्छन् हो। अर्कोले ब्याट्री नभए मोबाइल लिएर आयो, अर्कोले फेरि मोबाइल छैन थुतुर्नु मात्रै ऊ गरेको छ। क्यामेरा खोइ,
मेरो क्यामेराको जरुरी पर्दैन के, किनभने म अलरेडी क्विन भइसकेँ।
सेल्फी किङ यहाँ हुनुहुन्छ, तपाईँ कसरी क्विन?
त्यही भएर त म नि क्विन बनेर आएको नि त।
अब किङतिरै जाउँ न त।
मार्नु होला नि।
आमै
आउने बित्तिकै तपाईँको लागि चाहिँ एउटा गीत गाउनु पर्यो, हुन्छ?
हस्,
If you don't mind है।
ओके।
हे हे मुन्रे क्लबमा जो झरे पनि, जो झरे पनि माया हो मेरै माया झरे झै लगाइरहने डाँडैको।
हो,
मुख पनि कति सानो, हाँस्दा पनि यति मात्रै फिटिन्छ। खानदानमा मुखको साइज तपाईँकै मात्रै सानो हो कि?
त्यो मान्छे हेरी हेरी छ, उमेर हेरेर छ।
तर अनि उहाँ चाहिँ हिरो।
अनि के त नि?
अनि फिल्ममा चाहिँ तपाईँ कस्तो रोल दिन्छ?
फिल्ममा सेल्फी किङको, किङहरूको
के छ त अनि क्यारेक्टर चाहिँ के छ भनेको?
किङ
किङ
राजा राजा।
क्विनको बुढा, क्विनको बुढा।
म त दारी जुङ्गा हेर्दा त जोगीको रोल होला भन्दा नरिसाउनु है फेरि।
होइन, त्यो फिल्म गर्दा त उहाँले काटेको छ नि। अहिले त फिल्म त प्रदर्शन हुन लागिसक्यो, सुटिङमा काटेर अब अहिले फेरि अर्को फिल्मको तयारी हो नि त, गेटअप।
यता पनि हाई, नमस्ते, के छ कान्छी?
नमस्ते।
ल
ठिक छ।
आरामै?
अँ
आरामै।
हिरोसँग बस्न पाएपछि त को बिसन्चो होला र? हिरोसँग बस्न पाएपछि पेट दुखे पनि I'm good भनेर बस्छ होला, हो कि होइन दिपा?
है, हो नि, एकदमै हो।
अँ
तर तपाईँहरूले समय सापेक्ष, समय सान्दर्भिक एकदम राम्रो फिल्म निकाल्दै हुनुहुन्छ होला भन्ने आश छ।
अँ
हेर्न म पनि जान्छु।
हस्,
सेल्फीले गर्दा सबैको अब एकदम रमाइलो भएको छ नि आजभोलि।
अँ
ए एक्जाम्पल है, सेल्फी लिनको लागि यसो गाला मसार्न पाइया छ एकदम। अहिले यो सेल्फीको एकदम जमाना छ नि त। ऊ बेला पहिला कस्तो हुन्थ्यो हाम्रो पालामा, फोटो खिच्दा पनि पहिला कसरी खिच्थ्यो भनौँ, भनौँ कि नभनौँ?
अँ अँ
ए एक्सक्युज मी खुट्टा।
एक्सक्युज मी खुट्टा।
अब अहिले सेल्फीको जमाना छ, सायद उहाँहरूले फिल्ममा देखाइसक्नु भएको होला, म आफ्नो तरिकाले देखाउँछु। पहिलाको त फोटो खिच्ने जमाना नि हेर्नु नि यो। अनि छोरा मान्छेहरूको चाहिँ, अनि छोरी मान्छेको अर्को, अनि अर्को नक्कली छोरी मान्छेहरूको चाहिँ यस्तो हुन्थ्यो कि हुँदैन थियो हाम्रो जमानामा फोटो खिच्ने।
हुन्थ्यो हुन्थ्यो।
या फेरि अहिलेको चाहिँ गरेको छ, बरु यताबाट खिच्या छ, कहिले कहिले त यता खिच्दा यो मात्रै निस्किन्छ, मुख पनि निस्किन्न। सेल्फी त्यस्तो। अब हिरोलाई आज कति साइड हानी बस्यौँ। आज चाहिँ म एकदम रमाइलो गर्ने तरिकाले आएको छु होइन।
हो ल गरौँ त, गरौँ गरौँ।
रमाइलो पनि मुन्द्रे क्लबको आज सबैभन्दा यति एपिसोडमा चाहिँ आज एक्स्ट्रा खालको रमाइलो गरौँ भनेर आएको छु।
हो लु गर्नु नि त।
मिल्छ?
लु न,
तपाईँलाई च्यालेन्ज पनि हो।
हो र?
फेरि म सामान्य यस्ताहरूसँग च्यालेन्ज गर्दिनँ नि त। च्यालेन्ज गरेपछि अलिकति खत्रै ट्यालेन्टेडसँग मेरो च्यालेन्ज गर्ने बानी छ।
अँ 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 ल गरौँ त, गरौँ त।
Are you ready?
Ready.
Ready clear भनौँ न, सुपारी खाछ क्या हो? रेडी मात्रै सुन्छु त। ल okay, now I am starting challenge.
के च्यालेन्ज? के हो यो? के हो यो?
यो पात देख्दाखेरि मासु बार्न लाग्छ कि क्या दुनामा भन ठाने होला, छैन। म एउटा च्यालेन्ज गर्छु ल, पात बजाउनु पर्यो।
ओके।
त्यो च्यालेन्ज चाहिँ कसरी गरौँ त? पात तपाईँले बजाउन आउँछ कि आउँदैन?
भात बजाउनु आउँदैन मलाई,
भात बजाउनु आउनु, भात बजाउनु आउँछ हामीलाई त।
त्यही त।
भात बजाउनु आउँछ, भात बजाउनु।
अनि
अँ।
पात त बजाउँथ्यो होला, आधी दारी जुङ्गा भित्रै मुखमा घुस्या छ, त्यसले डिस्टर्ब गर्छ, बज्दैन सायद।
ल ल
म बजाएर सुनाउँछु। र च्यालेन्ज चाहिँ, यो च्यालेन्ज चाहिँ चारजनामा, फेरि जान्ने पाल्दैन यो गीत हो नभन्नु।
अँ
1 2 3 चारजना मध्ये म गाउँछु, अनि कुन हो हो भन्ने बित्तिकै जसले सुरुमा भन्छ उसको जित हुन्छ।
अँ
अनि फेरि तिनजना हार्नेलाई चाहिँ म कारबाही गर्छु, ठिक छ?
ल ठिक छ।
ल म होइन, चारैजना एकैचोटि, यो कम्पिटिसन हो।
ल पहिले विपिनजीलाई ल ल ल बजाउने।
के के खेलाउन थाल्छिन्। ना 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 छैन।
ल यो कुन
हे
हे बाई
गीत हो?
बाराई हे
कुन
हे बराई
बाराई हे
गीत हो?
सालको
बाराई,
सालको पात टपरी हुने।
पात टपरी।
एकजनाले
सबै आउँछ नि त्यो त, सजिलो सजिलो त आइहाल्छ नि।
दिपाले सुरुमै भने चिनेको थियो होइन, अन्त कारबाही सुरु हुन्छ।
ए
ए
एउटा कारबाही, तपाईँलाई पनि कारबाही,
ए यसको लागि पो रहेछ त्यो खेल खेलाएको।
कारबाही।
बरु सुरुमै आएर विपिनजीसँग अँगालो हाल्न मन लागेछ भने त भइहाल्थ्यो नि।
कस्तो चिसो चिसो झ्याल पनि नठुने रहेछ। छु म त काम्न थालेँ हो विपिन, जाडो
ओहो, हिउँ परेछ।
हिउँ परेर छ, ज्याकेट खोलेर दिन्छ कि भनेको हिउँ परेर छ।
अहिले यसरी क्लबमा आएको पाहुनाको ज्याकेट खोलेर देऊ भन्ने, अब त्यस्तै भरे औँठी खोलेर देऊ भन्ने, त्यसो गर्नु त पाइएन नि त।
ए मुन्द्रु, ए मुन्द्रु, आफ्नो ज्याकेट पनि त हुनु पर्यो। आजकल त हिरोहरूलाई सबै वार्डरोब गरे हुन्छ, आफ्नो ज्याकेट हो कि होइन?
अनि हो कि होइन यो त फिल्मको
खोलेर दिनु त चर्को भएन त,
साँच्चै हो? दिउँ दिउँ।
दिनु न।
कसलाई?
अब दिपालाई दियो भने स्त्रीको जस्तै साइज पनि नआउला, मलाई दिनु त, कसलाई दिनु त?
अब यो ज्याकेट दिने कुरो नगरौँ, सेल्फी किङको कुरा गर्नुहोस्। सेल्फी किङ माघ 24बाट लाग्दैछ उहाँको फिल्म। अब सेल्फी किङ अलिक फरक खालको कथावस्तुमा आउँदैछ।
साँच्ची सेल्फी किङ फरक विषयमा आउँदैछ भने जान्ने पल्टा त कस्तो छ त यो?
Selfie king. Selfie king अब खासमा चाहिँ आएपछि नै थाहा हुन्छ यो माघ 24।
गएपछि थाहा हुँदैन।
माघ 24, माघ 24,
कति रे मा चाहिँ आउने?
माघ 24मा आउने,
कान अलिक कम सुन्नुहुन्छ क्या फुलन्देको आमा?
माघ 24मा आउने। अनि
जाने कहिले?
जाने चाहिँ अब अलिक पछि जान्छ, धेरै पछि
हजुर
पछि जान्छ, त्यहाँ पछि आएपछि जान्छ।
यो त धेरै चाँडो जानु त हुँदै हुँदैन, धेरै चाँडो हुँदा पैसा पनि गइहाल्छ नि।
भनेपछि कति बस्छ भन्ने जानकारी त
हेर्नुपर्छ ल, हेर्नुपर्छ।
बोल्दा बोल्दै माया बस्छ जस्तो छ। कति क्युट, नु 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 नु, कति क्युट।
आमाको छोरै जस्तो लाग्छ अहिले हेर्दाखेरि।
त्यस्तो आमा जस्तो लाग्छ। एकचोटि भनिदिनु न प्लिज।
कसरी आमा जस्तो लाग्छ भन्नु होइन?
कसरी भन्नु यस्तो मान्छेलाई,
ल जेसुकै भन्नुहोस्, मलाई हेर्दा
सानीमा भने हुन्छ नि।
यस्तो तरुनी मान्छेलाई कसरी आमा जस्तो भन्नु?
चस
ल
के के झर्छ झर्छ।
आमामामामा, मोबाइल पनि दुई दुईवटा छ त है फुलन्देको आमाको त।
होइन, कहाँ मोबाइल कहाँ राख्नुहुन्छ? यताबाट झर्छ त।
म मोबाइल जन्माउँछु त्यही भएर। कस्तो मान्छे हो, मोबाइल कहाँ राख्नुहुन्छ? आ झोला यस्तो थियो, बिर्को खुली गयो झोला। यहाँ बस्यो भने त के के हुन्छ हुन्छ।
ल जाउँ बाटो लागौँ।
हजुर ल म निस्किन्छु है त।
ल
त्यसो भए सेल्फी किङको लागि बेस्ट अफ ल।
हस्,
यता त बोल्न पनि पाइएन, फेरि फेरि भेट्दै गरौँ ल।
हस्।
यत्रो मान्छे हुँदा कोही हाँसेन, एक्लै किन हाँस्छ नि?
त्यसो भने हाँस्नै बोलायो भने त कस्तो चिसो हात, कस्तो चिसो हात।
हजुर भर्खर पाइखाना पुगेर आएको नि त, हात धोएर आएको त्यहाँ भएर।
त्यही त।
ल मुन्रे,
ल त्यो पाइखाना पुगे हात किन मिलाउँछु?
अनि मन्दिर गएर भेट्नलाई मेरो स्वामी राजा हो र तपाईँ? कस्तो मान्छे हो, मन्दिर गएर त आफ्नो स्वामी राजालाई त भेट्दिनँ नि। Bye bye everybody.
Bye bye.
Okay विपिनजी, रमाइलो भइरहेछ।
एकदम गजब रमाइलो।
दोस्रोचोटि हामीले स्वागत गर्ने अवसर पायौँ, एकदमै खुसी लागेको छ
अत्तेरिका।
हजुर।
तपाईँसँग।